नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा कुनै पनि प्रकारका कार्यहरू सहज र सरल ढङ्गले बन्न नसकेका खण्डमा काममा बाधा, रोकावट, व्यवधानहरू उत्पन्न भइराखेको छ, ढिला सुस्ती भइराखेको छ, या ग्रहले या अन्य कुराले, चाहे शत्रुहरूद्वारा होस्, चाहे कुनै पनि प्रकारले कामहरू बिग्रिन गइराखेको छ, कामहरू बन्न सकेको छैन भनेपछि मैले एकदमै सरल उपाय, एकदमै सस्तो, आनन्ददायक र सफलताजनक उपाय हजुरहरूलाई बताउनेछु। यो उपाय जो कोही व्यक्तिले गर्न सक्नुहुनेछ, शनिबारको दिनमा गर्नुपर्नेछ। यो उपाय चाहिँ विशेष गरिकन हजुरहरूका लागि, त्यसको लागि आवश्यक पर्ने चिज रहेको छ एउटा, जुन मेरो हातमा देखिराख्नु भएको छ, नर्मल ताला देखिराख्नु भएको छ। जुन साइजको भए पनि हुन्छ, चाहे ठुलो साइजको चाहे यहाँभन्दा सानो साइजको पनि हजुरले लिन सक्नुहुन्छ, तर न्यू यानि नयाँ हुनु पर्यो है। त्यो ताला नबिग्रेको नयाँ ताला हुनु पर्यो सज्जनवृन्द, भर्खर बजारबाट ल्याएको भए पनि हुन्छ। र अब यसको लागि चाहिँ विशेष गरिकन जसको शनिको कारणले कार्यहरू बन्न सकेका छैनन्, शनि ग्रहको प्रभाव एकदमै ज्यादा छ, कामहरूमा बिग्रिराखेको छ, कामहरूमा ढिला सुस्ती बन्न सकेको छैन, लेट भइराखेको छ हर कोही कार्यहरूमा, या हजुरको कुनै पनि मनोकांक्षा जुन चाहे विदेश जाने कुराहरूमा दुई तीनचोटि भिजा अप्लाई गर्दा पनि भइराखेको छैन, अन्य कुराहरूमा विवाद भइराखेको छ, कामहरूमा बाधा हुन सकेको छैन, तनाव टेन्सनले हतोत्साहित भइसक्नु भएको छ, हर प्रकारका धन त छ, पैसा छ, अर्कोलाई दियो त्यो व्यक्तिले फिर्ता दिएको छैन, बाधा उत्पन्न भइराखेको छ, अनेकौं प्रकारका कष्टहरू हुन्छन् जीवनमा सज्जनवृन्द। कुनै पनि भाग्यले ढोका नखोलेका खण्डमा सज्जनवृन्द, कार्यहरू नबनेका खण्डमा एकदमै रुवाइराखेको छ, एकदमै पीडित हुनुहुन्छ भनेपछि त्यो अवस्थामा गर्नुहोला सज्जनवृन्द। र विशेष गरिकन भनेको यो जुन ताला हजुरहरूले नयाँ लिनुपर्ने हुन्छ शनिबारको दिनमा बजारबाट है, र जुनसुकै शनिबारमा पनि हुन्छ, बजारबाट जुनसुकै साइजको ताला हजुरले आफ्नो ब्यालेन्स अनुसारको लिन सक्नुहुन्छ, सानो ठुलो कुनै पनि चापी सहितको लिनुहोला सज्जनवृन्द। र यो किन्दाखेरि हजुरहरूले यसलाई खोल्ने काम, चेक गर्ने काम नगर्नुहोला, सिधै प्लास्टिकसँगैको लिन सक्नुहुन्छ, बन्दै भइराखेको ताला हजुरले लिनुहोला। र त्यसपछि हजुरले गर्नुपर्ने कार्य पनि मैले बताउनेछु सज्जनवृन्द। त्यसपछिबाट हजुरले चाहिँ शनिबारको दिनमा यो प्रयोग गर्नुपर्नेछ, शनिबारकै दिनमा ल्याउनुहोला र शनिबारकै दिनमा यो प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरिकन भनेको हजुरको नजिकमा कुनै पनि शिव मन्दिर या कुनै पनि देवी देवताको मन्दिर या देवीको मन्दिर या भगवतीको मन्दिर, कुनै पनि मन्दिर छ भनेपछि ठिक छ, नभए हजुरले यो चौराहामा पनि यसको कार्य गर्न मिल्छ। जुन चारवटा बाटोहरू हुन्छ त्यो बाटोमा पनि गर्न मिल्छ र मन्दिरमा अति नै उत्तम हुन्छ सज्जनवृन्द। विशेष गरिकन यो जुन फलामको ताला छ देखिराख्नु भएको छ है, र त्यसपछिबाट भनेको जुनसुकै ताला भए पनि हुन्छ, केही फरक पर्दैन। यो शनि सम्बन्धीको भाइब्रेसन यसमा हामीले सम्झिन सकिन्छ। र यो जुन छ केतु चापी, अब हामीले यसको प्रयोग गर्दाखेरि अत्यन्त पवित्र रहिकन आफ्नो शिरमा छुवाएर नखोल्नुहोला। यो चापी ल्याइसकेपछि टेस्ट नगर्नुहोला, ल्याइसकेपछि घरमा ल्याउनुहुन्छ, त्यसपछिबाट कुनै पनि मन्दिर हजुरको नजिक छ भनेपछि त्यो मन्दिरमा गएर यसो ढोग्ने निधारमा, त्यसपछि यो चापीलाई नखोल्नुहोला, जस्तो मैले यहाँ खोल्दैछु यसरीकन हजुरले नखोल्नुहोला, यो तालालाई है नखोल्नुहोला। सिर्फ यसमा गर्नुपर्नेछ यो चापी हजुरले, यो बन्दैछ देख्नुभएको छ हजुरले, चापी यसमा राखिदिनु मात्रै पर्नेछ यसरीकन है, नखोल्नुहोला, खोल्ने कोसिस नगर्नुहोला, चापी यसमा अडाइदिनुहोस् बस। बन्दैछ, चापी अडिराखेको छ, हजुरले यत्तिकैमा त्यो मन्दिरको बाहिरपट्टिको भाग या त मन्दिरको भित्रपट्टि कुनै जग्गा छ, ठाउँ छ खाली भनेपछि त्यहाँ पनि राख्न सक्नुहुन्छ सज्जनवृन्द। नभए अब मन्दिर पनि छैन, हजुर विदेशमा हुनुहुन्छ, काहीँ अन्तै जग्गामा हुनुहुन्छ, अन्तै ठाउँमा हुनुहुन्छ, यो सबै सम्भव छैन भनेपछि हजुरले गर्नुपर्ने कार्य भनेको ताला ल्याउने, बस आफ्नो मनोकांक्षा के छ सम्झिने, त्यसपछिबाट तीनवटा बाटो भएको ठाउँ या त चारवटा बाटोको बिचको जुन संयोग हुन्छ त्यो स्थानमा सुरक्षित साथमा त्यहाँ राखिदिन सक्नुहुन्छ या छेउछेउमा राखे पनि केही फरक पर्नेवाला छैन है। त्यसरी राखिदिँदाखेरि पनि के हुन्छ त भन्दाखेरि शनि प्लस राहु विशेष केतु ग्रहले कामहरू बन्न नसकेको अत्यन्त धेरै पीडित हुनुहुन्छ, ऋण रोग शत्रुले ग्रसित भइराख्नु भएको छ, खर्चै खर्च भइराखेको छ, कामहरू कुनै पनि बन्न सक्दैन, हजुरको बन्न सक्दैन, हजुरको परिवारको बन्न सक्दैन या सन्तानहरूको कामहरू बन्न सकेको छैन, बाधा उत्पन्न भइराखेको छ, व्यवधान उत्पन्न भइराखेको छ, ब्याज तिरेको तिरै हैरान भइसक्नुभयो, लोन झिक्नु भएको छ, त्यसको पनि तपाईँको चाहिँ ब्याज तिर्दा तिर्दा हैरान भइसक्नु भएको छ, तर पनि आफ्नो भएको धन पनि उठ्न सकेको छैन। किनकि एउटा बाटो खुले त त्यो धनले तपाईँको चाहिँ त्यो लोन पनि चुक्ता गर्न सकिन्थ्यो, अर्को प्रकारको विकल्प पनि निक्लिन्थ्यो होला। तर कुनै पनि विकल्पहरू बन्द भएका खण्डमा मात्रै यो प्रयोग गर्नुहोला सज्जनवृन्द। यो एकदमै अचुक रहनेछ, एकदमै चमत्कारिक लाभ मिल्नेछ, अत्यन्त उत्तम रहनेछ। शनिबारको दिनमा यो कार्य गर्नुहोला हजुरले। यता शनिदेवको साक्षात न्यायका अधिपति देवता ग्रह शनिदेवको आशीर्वाद हामीलाई मिल्नेछ र उता केतुको आशीर्वाद मिल्नेछ। विशेष गरिकन सूर्यादि नवै ग्रहहरूको शुभ प्रतिफल हामीलाई मिल्नेछ। यो कर्म गर्नुहोला। यदि असाध्यै रोगले पीडित भइराख्नु भएको छ, औषधिहरू खाँदा खाँदा हजुरलाई हैरान भइसकेको छ, औषधि खाँदा पनि लाग्दैन शरीरमा या सन्चो हुँदैन, निर्मूल हुँदैन, जस्ताको तस्तै स्थिति छ, 19 को 20 हुन सकेको छैन भनेपछि त्यस्तो स्थितिमा पनि यो प्रयोग गर्नुहोला सज्जनवृन्द। यता ग्रहले असर पारेको भए, ग्रहले नराम्रो स्थितिमा चाल चलेको भए पनि हामीलाई शुभ फलहरू यति प्रयोग गर्नाले मिल्दछ। यो एकदमै सरल पनि छ, सजिलो पनि छ। हजुरहरूको कुनै पनि काम, वैदेशिक कार्य होस्, चाहे बिजनेस सम्बन्धीको रुकावट होस्, अन्य प्रकारका धनहरू सम्बन्धीको होस् या आर्थिक तपाईँको चाहिँ रुकावट, भाग्यका हर प्रकारका बाधाहरू रोकिजाने कामहरू बन्न नसक्ने, एकदमै पीडित, एकदमै रुलाइराखेको छ, रुवाइराखेको छ भनेपछि यो ताला चापीको प्रयोग गर्नुहोला सज्जनवृन्द। यो प्रयोग जो कोही व्यक्तिले गर्न सक्नुहुनेछ। अत्यन्त पवित्र रहिकन शनिबारको दिनमा हजुरले यो प्रयोग गर्नुहोला। यसबाट अचुकभन्दा अचुक लाभ मिल्नेछ, शुभ हुनेछ, ग्रहको आशीर्वाद मिल्नेछ, भाग्यले साथ दिनेछ सज्जनवृन्द, अत्यन्त लाभकारी रहनेछ। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूका केही जिज्ञासाहरू छन् या चिना कुण्डली विश्लेषण गर्नु छ या त कुनै पनि विधि विधान गर्नु छ भनेपछि हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर त्यहाँ छ सज्जनवृन्द। जय रहोस्। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।